हामीहरूको ऐन ल्याउने मुख्य माग हो, जसमा सबै कुरा समावेश हुनु पर्यो हामी शिक्षक साथीहरूको, र ऐन आइहालेपछि हामीहरूको सबै माग सम्बोधन हुन्छ भन्ने हामीहरूको माग मात्रै हो। ऐन आउनु पर्यो, त्यो मात्रै हो।
के छ, कतिको अब केपी सरकारको समर्थन छ कि छैन हजुरको मागमा?
अब समर्थन नभएर त हामीहरू यहाँ आएको, समर्थन भएदेखि हामीहरूलाई आउनु नै पर्दैन थियो। अब महोत्तरी जिल्लाबाट आउनु कति गाह्रो छ तपाईँहरूलाई पनि थाहा होला, होइन? अनि समर्थन भएको भए हामीहरूलाई आउनु पर्दैन थियो यहाँ जस्तो लाग्छ। अब हेर्दै जाउँ के कसरी हुन्छ।
Coca-Cola presents Drink and Win. पिउनुहोस् चिसो कोक र क्राउन मुनि हेरी पाउनुहोस् 20 लाखवटासम्म प्राइजहरू जित्ने मौका। शर्तहरू लागू हुनेछन्।
माग पुरा गराएर छाड्छु भन्ने हामीहरूको आत्मविश्वास रहेको छ, अठोट रहेको छ। जबसम्म पुरा हुँदैन तबसम्म हामीहरू यहाँबाट जाँदैनौँ।
जानु
जाँदैन। विद्यार्थीहरूको इक्जाम सकिसकेको छ र हामीहरूले रिजल्ट पनि निकालेर उहाँहरूलाई दिइसकेका छौँ। बाल विकासदेखि कक्षा 1 देखि लिएर कक्षा 7सम्म, त्यस्तै गरी कक्षा 9 को रिजल्ट निकालेर दिइसकेका छौँ र जबसम्म हामीहरूको माग पुरा हुँदैन तबसम्म हामीहरू निरन्तर रूपमा अठोटका साथ यहाँ बसिराख्नेछौँ।
यहाँ त अब यत्रो बाटो जाम भएको छ होइन, फोहोरहरू भएको छ, पुलिसहरूले अब धेरै दिन बस्न नदेला नि त यतातिर।
होइन, हामीहरू एकदम सभ्यपूर्ण तरिकाले आन्दोलन गर्छौँ, कसैलाई केही क्षति नपुर्याइकन। अब बालेन दाईले यहाँ जुन त्यो आचार संहिताहरू बनाउनु भएको छ त्यसलाई हामीहरू परिपालना गर्छौँ। त्यसलाई केही डिस्टर्ब नगरिकन हामीहरू शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ। यदि यही अवस्थालाई हामीहरूले सुनेन भने क्रान्तिपूर्ण आन्दोलन गर्न पनि हामीहरू।